शहीदप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आजको यो दिन मेरो लागि असाधारण दिन हो। एउटा 33 वर्षीय केटोले काठमाडौं–४ जस्तो नेपाली काङ्ग्रेसको गौरव, नेपाली कङ्ग्रेसको शान यस क्षेत्रमा उम्मेदवारी दिन पाउँदा यो निश्चय पनि मेरो जीवनको सबैभन्दा सुखद दिन हो। म सर्वप्रथम धन्यवाद दिन चाहन्छु यस क्षेत्रका हामी सबैले मानेका नेता, जो नेतालाई म मेरो जीवनकालको सर्वश्रेष्ठ नेता मान्छु, मेरो श्रद्धेय नेता नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति गगन कुमार थापा, उहाँलाई सर्वप्रथम म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले जुन विश्वास म प्रति देखाउनु भएको छ त्यसको लागि म उहाँलाई हृदयदेखि नमन गर्छु, सम्मान गर्छु र यति भन्दै म के पनि भन्छु भने उहाँ यो देशको भावी प्रधानमन्त्री निश्चित रूपमा हो। यति भन्दै गर्दा यस क्षेत्रमा मलाई सुरुमा समर्थन गर्नुहुने सर्वप्रथम म यस क्षेत्रका क्षेत्रीय सभापति हाम्रो श्यामशङ्कर दाईलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी कमिटीमा रहनुभएका सम्पूर्ण सुदर्शन दाई हुनुहुन्छ, बिहानदेखि मसँग नुचे दाई हिँडिरहनु भएको छ, मलाई माफ गर्नुहोला म सबैको नाम अहिले म यहाँ लिन सक्दिनँ। गोपाल सर हुनुहुन्छ, त्यसै गरी श्याम दाई लगायत सम्पूर्ण जो जो मसँग रञ्जित दाईहरू बिहानदेखि मेरो लागि लागिरहनु भएको छ, सम्पूर्णलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। म काठमाडौँ वडा नम्बर 30 को बासिन्दा हो। मेरो बाल्यकाल त्यही पारी दिल्ली बजारमा हुर्केको, तर म काठमाडौँ 30 ज्ञानेश्वरमा मेरो रैथाने मेरो घर हो र काठमाडौँले एउटा बाहिरबाट आएको एउटा इमिग्रेन्टलाई ठाउँ दियो र म काठमाडौँ 30 चाहिँ मेरो घर मानेर बसेको आज 15 वर्ष भयो र म यहीँको भोटर थिएँ। म 2070देखि नै यस क्षेत्रमा एक भोलिन्टियरको रूपमा कार्यरत थिएँ, एउटा कार्यकर्ताको रूपमा 70 सालको चुनावमा पनि म सक्रिय थिएँ, 74को चुनावमा पनि सक्रिय थिएँ र नेपाली काङ्ग्रेस पार्टीप्रति म एकदमै नतमस्तक छु, किनभने एउटा कार्यकर्ताबाट एउटा सांसदसम्मको यात्रा नेपाली कङ्ग्रेसले यो अवसर दिँदो रहेछ भन्ने कुरा आज नेपालमा स्थापित भएको छ। यसको लागि म हाम्रो पार्टी, हाम्रो महान पार्टीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि एकचोटि जय नेपाल।